मबाइल चोरीको आरोपमा 11 वर्षीय बालिका कुनसाङ तामाङलाई तातो रडले डाम दिएपछि भैँसी बाँधिने दाम्लोले बाँधेर निर्घात कुटपिट गरिएको छ।
पछि फेरि त्यही चोर्ने होइन, रन्डीको छोरी बाजेको छोरी भन्दै मलाई फेरि सिस्नोले नि हाल्यो। अनि फेरि बान्यो। उसको नातिनी पनि थियो मसँग, उसको नातिनीलाई चाहिँ उसको अनि जहिले चाहिँ छेक्यो। त्यसपछि मलाई बान्यो, बानेर अनि सिस्नोले हान्यो। त्यसपछि पानी हालौँ भन्ने रहेछ, मैले हालिदियो, हाल भन्थ्यो। अनि मैले पानी पनि मलाई यहाँबाट यहाँ सबै तल सबै लुत्रुकै भिज्ने गरेर हाल्यो। मलाई सिस्नोले फेरि हानेपछि उनीहरू मोमोहरू आउँदाखेरि, भाउजूहरू आउँदाखेरि मलाई
सिन्धुपाल्चोकको चौतारा साँगचोगढी नगरपालिका वडा नम्बर 1 स्याउलेका 11 वर्षीय कुनसाङ तामाङलाई मोबाइल चोरिएको आरोपमा छिमेकीले तातो रडले डामेर निर्घात कुटपिट गरिएको छ।
मैले 12-1 बजीतिर घरमा लिएर आएँ। मैले मोबाइल चोरेको छैन भनेर म भात खाएर एकछिन बस्दाखेरि त मेरो घरमा आएको थियो त भनेको अरे। अनि त्यसपछि मैले मोबाइलै चोरेको छैन दाइ भनेको।
वृद्ध हजुरबुवा हजुरआमासँगै बसिएकी कुनसाङ तामाङलाई आरोपपछि छिमेकीको घरमा बाँधिएर यातना दिइरहेको कुनसाङ आफैले बताएकी छिन्।
यो हात बाँध्नु अगाडि यस्तो पेटमा बाँध्नु, मलाई सास फेर्नलाई नि गाह्रो भइरहेको थियो त्यतिखेर। मैले 12-1 बजीतिर घरमा लिएर आएँ।
मङ्गली श्रेष्ठको छोरा सुशील श्रेष्ठको आइफोन हराएको थियो, तर कुनसाङले ल्याएको प्रमाण भने थिएन र पनि यातना दिइरहे। बालबालिकाको अधिकारप्रति दुष्प्रयास हनन गरिरहे। भैँसी बाँधिने दाम्लोले बाँधे, तातो रडले डामे, तर कुनसाङ चिच्याइरहँदा पनि कसैले सुनेनन्।
अँध्यारो भइसकेको थियो, यो बच्चा घरमा आएन। 8-9 बजे होइन, 2 बजीसम्म बच्चा त्यहाँ बाँधेर राखेको थियो मजाले। यो बच्चाको यसरी यत्रो भैँसीको बाँध्ने डोरीले यहाँ कम्मरमा बाँधेको थियो। अनि त्यो बच्चाको यता यो रगत सबै यता जमेको थियो यो बच्चालाई। त्यहाँ पनि नभएर सिस्नो पानी पनि हाल्यो, कस्तो रातो जीले पनि हानिसकेछ हामी जाँदाखेरि।
हातभरि पोलेर अब एकदम अझै त्यो गालामा पुरै निल डामहरू लिएर आएको थियो। अनि के भयो भन्ने हामीले बुझ्दाखेरि चाहिँ उसले राति मोबाइल चोर्यो भनेर चाहिँ उसलाई त्यसरी कुटपिट गरेको रहेछ। अनि अब हामीले त यहाँ उपचार गर्ने कुरा भएन यो केसमा त। अनि हामीले चाहिँ अब ओडामा कुरा राख्यौँ भनेर पठायौँ। अब ओडामा चाहिँ त्यस्तो केही नभएर चौतार जाऊ भन्ने भएको भएर चाहिँ अब उसको कोही छैन। अनि के गर्ने भन्दाखेरि अनि अब कोही बोल्ने मान्छे नभएपछि त अब हामीले पनि केही गरिदिनु पर्यो भनेर अनि खबर गरेको खास।